हेलो, गुड मर्निङ अनि नमस्ते। म हो प्रवेश हाङखिम र अहिले चाहिँ the Mirik post हेरिराख्नु भएको छ। र विशेष गरी आज बिहान मात्र मिरिकमा चोरी भएको घटना सार्वजनिक भएको छ, प्रकाशमा आएको छ। र चोरी चाहिँ मिरिक कृष्णनगर स्थित बोट स्ट्यान्ड नजिकको कतिपय स्टलहरूमा चोरी भएको पनि जानकारी प्राप्त भएको छ। र ती स्टलहरूले चाहिँ सासाना मसिना अस्थायी रूपमा टेबल राखेर बिक्री गर्ने गरेका थिए धेरै प्रकारका सामानहरू। विशेष त्यस्तो ठुलो, त्यस्तो महँगो सामानहरू होइन, तर साधारणतः कतिपय खानेकुराहरूदेखि लिएर पिउने पदार्थहरू नै बिक्री हुने गरेको थियो। र विशेष गरी यस्तोमा हिजो राति चाहिँ यो स्थानमा पाँचवटा यस्ता स्टलहरू जो चाहिँ स्मल फुड कार्ट एसोसिएसन अन्तर्गतका स्टलहरू जो यहाँ राखिन्छ, त्यो स्टलहरूमध्ये पाँचवटा स्टलमा चाहिँ चोरी भएको बताइएको छ। र त्यो पाँचवटा स्टलमा लगभग 30,000 सम्मको क्षति भएको पनि बुझिएको छ। र विशेष गरी चोरी उति विघ्न ठुलो होइन आर्थिक हिसाबले, तर सामाजिक हिसाबले हेर्दाखेरि यो चोरीले हाम्रो समाजलाई कता दोहोऱ्याइरहेको छ र आगामी दिनहरू के कसरी निर्धारण भइरहेको छ भन्ने कुराहरूको कता न कतै सङ्केत पाउँछौँ र यसले यो यस्ता घटनाहरूले सङ्केत पनि दिइरहेको छ। र विशेष गरी हामीले यस सन्दर्भमा केही अनुसन्धानहरू गऱ्यौँ र यहाँको फुडकार्ट एसोसिएसनका सदस्य सँगसँगै जो प्रतिनिधि छ, प्रतिनिधिहरूसँग पनि बात गर्ने प्रयास गऱ्यौँ। र उक्त बातचितमा कतिपय सामाजिक कुतत्वहरू जो अहिले समाज जो युवाहरू भाँडिरहेको अवस्था छ, त्यो युवाहरू भाँडिरहेको युवाहरूको त्यो काम हुनसक्छ भन्ने आशंकाहरू पनि हामीले उहाँ प्रतिनिधिहरूबाट अथवा जसको दोकान, जसको स्टल चोरी भयो ती मानिसहरूबाट बुझेका छौँ। र हामीले केवल वकालत गर्दाखेरि हामीले परिवर्तन भएन, राजनीतिक परिवर्तन, सिधै राजनीतिक परिवर्तनको कुराहरू गरिरहेका छौँ। राजनीतिमा यो प्रकारको नेताहरू आए, यस्तो गरे, भ्रष्टाचार भयो, अनेक अनेक थरीको झोले नेता भनिरहेका हुन्छौँ, अनेक थरीको गाली गरिरहेका हुन्छौँ, गाली गलौज गरिरहेका हुन्छौँ। तर म यहाँ के एड गर्न चाहेँ भने बाबासाहेब अम्बेडकरले एक जग्गा भनेका थिए कि यदि राजनीतिक परिवर्तन गर्नु हो भने चाहिँ पहिले समाज परिवर्तन हुनुपर्छ भन्ने कुरा भीमराव अम्बेडकरले भन्नुभएको थियो। र त्यही अनुसार हामीले केवल राजनीतिलाई मात्र टार्गेट नगरेर राजनीतिमा परिवर्तन हुनुपर्छ, सब थोक राजनीतिमा एकल राजनीतिलाई मात्रै उभ्याएर राजनीतिमा मात्र टिका टिप्पणी गरिरहनुभन्दा समाज कतातिर गइरहेको छ, राजनीति कहाँबाट, समाजबाटै आउने हो राजनीति। त्यसर्थ समाज कहाँ गइरहेको छ, समाजको पल्स के छ त्यो छाम्न जरुरी छ। अनि समाज उद्धारको निम्ति, समाज निर्माणको निम्ति, समाज परिवर्तनको निम्ति, समाजलाई सठिक ढङ्गमा दोहोऱ्याउनको खातिर काम गरिनु जरुरी छ र त्यो आजको आवश्यकता पनि हो। किनभने हामीले बनाउने नेता, हामीले बनाउने राजनीतिज्ञ, हामीले बनाउने एमपी, एमएलए, हामीले बनाउने सभासद, हामीले बनाउने जिटिए चिफ सबै नै यही समाज भएर आउने हो। त्यसर्थ समाजलाई सुधार गर्न जरुरी छ, समाजमा सुधारमूलक आन्दोलन हुन जरुरी छ र जब समाज सुध्रिन्छ तब मात्र हाम्रो राजनीति पनि सुध्रिने हो। त्यसर्थ यो सानो चोरीको घटना हो, सानो त नभनौँ, चोरी न त सानो हुन्छ न त ठुलो नै हुन्छ, त्यही पनि आर्थिक हिसाबले, आर्थिक जुन जोखिमको हिसाबले मैले भनिरहेको छु। त्यसर्थ यो यस्ता सासाना घटनाहरू यदि तपाईँहरूको वरिपरि पनि हुँदैछ भने कृपया सजग अवश्य रहनुहोला। सँगसँगै यो पनि चिन्तन गर्न जरुरी छ कि समाज कतातिर दोहोरिरहेको छ र आगामी दिनहरूमा जसले समाजलाई लिड गर्नेछ ती लिड गर्ने युवाहरू अहिले कस्तो अवस्थामा छ त्यो कुरामा पनि ध्यान दिन जरुरी छ। यसो भन्दै अन्य अपडेटमा फेरि भेट्ने बाचा गर्दै अहिलेलाई पनि बिदा दिनुहोस्। हवस् त, thank you, नमस्ते।